नमस्ते। यो चाहिँ हाम्रो कारीक बाबा मन्दिर महोत्तरी जिल्लामा रहेको छ। अब यहाँ चाहिँ भक्तजनहरूले आफ्नो इच्छा पूजा आकाङ्क्षा पुरा भइसके पछाडि चाहिँ यहाँ आएर बोका पाठी बोका चढाउने आफ्नो मागेको इच्छा पुरा भयो भने अनि आज अब हामीले पनि लिएर आएका छौँ। लिएर आएर चाहिँ अब यहाँनिर यो चाहिँ त्यहाँनिर काटेर राखेको छ। यो चाहिँ अनि आफूले जे माग्यो त्यही। यो चाहिँ कारीक बाबा चाहिँ यहीँ चाहिँ उत्पत्ति भएको है, यहीँनिर जन्मे उत्पत्ति भएर यही ठाउँमा यही गिरस्तीमा यो मन्दिर। अब त्यतातिर अगाडितिर गएर भिडियो बनाउन सक्ने स्थिति नै छैन, एकदम व्यापक रूपमा मान्छेहरू आउनु भएको छ। यहीँ उत्पत्ति भएर आफूले जे माग्यो त्यही पुरा हुने, इच्छाहरू पुरा हुने हुन्छ। अनि आफ्नो मागेको इच्छा पुरा भएपछि आफूले सोचेको कामहरू पुरै बनिसकेपछि बनेपछि यहाँका भक्त बनिसके पछाडि ल्याएर बोका चढाउने चलन होइन, आफूले के दिन्छु भनेको छ त्यो चाहिँ उ गर्ने हुन्छ, जे भन्यो त्यही। र यदि तपाईँहरूलाई यो चाहिँ अब यहाँ चाहिँ प्रायः जसो मान्छेहरू पाहाडतिरको मान्छेहरू कमै मात्रामा आउनुहुन्छ। यहाँ चाहिँ प्रायः तराई अब हेर तर पाहाडतिरको मान्छेहरूलाई त्यति थाहा नहोला। हेर्नु होला यहाँनिर मान्छेहरूको भिड अहिले यति भिडम भिड छ। अहिले दिउँसोको 12 बजिसकेको छ, यो बिहानदेखिको हो। यसरी यो बिहानदेखि यहीँबाट काट्न सुरु भएको हो। यो यहाँ चाहिँ ट्याक्क मन्दिर त्यहाँनिर यहाँनिर बोका पूजा गर्ने चलन छ होइन। र मान्छेहरूको भिड भिडम भिड लागेको छ। अब यता पाहाडतिरकै मान्छे कोही पनि हुँदैन, सब तराईतिरको मान्छे भक्तजनहरूको। यहाँ अगाडि चाहिँ यो पोखरी रहेको छ, यहाँ पोखरी हो नाग पोखरी। यहाँ दर्शन गर्न आउनको लागि चाहिँ सबैभन्दा पहिला यो पोखरीमा गएर स्नान गरेर हातमुख धोएर खुट्टा धोएर चाहिँ खुट्टा धोएर हात यसरी गरेर मात्रै यहाँ भक्तजनहरू यहाँ दर्शन गर्न आउने हो। यहाँ हेर्नु होला। अझ यहाँ त थोरै मान्छे त अझ थोरै हो। यहाँ त यो अट्टाइ नअट्टाइ एकदम व्यापक रूपमा भिड लाग्छ। यो अब यहाँ इन्डियादेखिबाट के इन्डिया गुजरात विभिन्न ठाउँदेखिबाट आएर यहाँ मान्छे भक्तजनहरू यहाँ आउने गर्नुहुन्छ, यहाँ दर्शन गर्न आउने हुन्छ। यहाँ कारीक बाबा यहीँ उत्पत्ति भएको, अनि यहीँ उत्पत्ति भएपछि अब जे माग्यो त्यही पुरा हुने किंवदन्ती छ आफूले चाहेको। विशेष गरी भन्ने हो भने छोराछोरी माग्ने चलन छ होइन, कतिपय मान्छेहरूले चाहिँ छोराछोरी माग्ने गरे हुन्छ। जुन छोराछोरी भएपछि यसरी बच्चासहितै धेरै आउनुहुन्छ। यो मागेको कुरा भगवान्ले दिइसके पछाडि यहाँ के छ, यहाँनिर हो बोका काट्ने ठाउँ चाहिँ, बोका काट्ने ठाउँ चाहिँ यहाँनिर छ। यो खै त एउटा यहाँ हेरौँ त, यहाँ बोका काटेको म एक दुईवटा भिडियोहरू यहाँ मार हान्ने होइन, यहाँनिर भनेको हेर्नु होला, यसरी रेट्ने हो। यहाँनिर यसरी रेटेर यसरी बलिदिन्छ। यो 3-4 जनाले चाहिँ सरासरी काटे काटै उता फर्काएर यसरी ल हेर्नु होला, बोका काटिदिने मारिदिने उता फर्काएर यसरी काटेको काटै हुनुहुन्छ। यहाँनिर चढाउनेहरू पनि केही छैन। यहाँ हेर्नु सक्यो, यसरी काटेर यसरी फालिदिने हो, देखाउने हो। व्यापक रूपमा भिड छ यहाँ हेर्नु, यहाँनिर त्यो हेर्नलाई पनि माया लाग्ने दया लाग्ने स्थिति।
छ। ल कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। यो चाहिँ अब टिकटकतिर हाल्दाखेरि अब टिकटकतिर देखाउँदैन खासै राम्रो,